भ्रातृमतिम दाइ–भाइ नभएको छोरीसँग विवाह नगर्नु है। दाइ–भाइ कोही पनि छैन भने त्यो नानीले चाहिँ श्रीमानसँग।
जस्तो एकदमै धेरै हाम्रो जीवनमा एकदमै धेरै रिलेट हुने टर्म भनेको विवाह।
हजुर,
ठ्याक्कै विवाह चाहिँ के हो?
बिहे चाहिँ यो के हो त भन्नुहुन्छ भन्दा सृष्टिको उपज हो। सृष्टि गर्नको लागि बिहे गर्ने हो, सृष्टिको कारण हो, कारक हो। बिहे शब्दकै अर्थ भन्नुहुन्छ भने सृष्टि हो, सृष्टि, त्योभन्दा अर्को अर्थै छैन, मिठो अर्थ।
सो यो विवाहको अथवा बिहे भनौँ न, यसको केही छ धार्मिक रूपमा अथवा ग्रन्थहरूमा केही?
ग्रन्थहरूमा इत्यादिमा बिहेका कुरा गर्नुहुन्छ भने सृष्टि नै हो एउटा। अर्को चाहिँ बिहेभित्र पनि जातीयता कुरा पनि आउँछन्। र बिहेको अर्थमा निर्णय सिन्धुमा मैले पाएको यदि यासिन भ्रातृमतिम असमान सगोत्रजाम भन्ने चाहिँ छ है। भ्रातृमतिम दाइ–भाइ नभएको छोरीसँग विवाह नगर्नु है। दाइ–भाइ कोही पनि छैन भने त्यो नानीले चाहिँ श्रीमानसँग फेरि आधुनिक र वैज्ञानिकतिर जान्छ, त्यो लाउनै पर्दैन। र दाइ–भाइ दिदीबहिनी छैन भने चाहिँ रुने बेलामा माइती भनेर रुन पाउँदैन, एलोन हुन्छ, त्यो डिप्रेस्ड भइराखेकी हुन्छ श्रीमानको घरमा पनि। त्यो भएको हुनाले दाइ–भाइ छैन भने पनि उसले के गर्नु त भन्दा नभए पनि दाइ–भाइ बनाएको हुनुपर्छ। दाइ–भाइ बनाएर टिका लगाउने, बाउको सम्पत्ति खाने दाइ–भाइ हुनुपर्छ। त्यत्तिकै अहिलेका त्यतिकै टिका लाउँदा दाइ–भाइ होइन, बाले सन्तान मानेर छोरो मानेको दाइ–भाइ हुनुपर्छ। हो, त्यो दाइ–भाइ भएको छोरी हुनुपर्छ एउटा। असमान उमेर पनि असमान हुनुपर्छ। छोरी मान्छे छोरो मान्छेभन्दा कान्छो हुनुपर्छ। अब यो मान्छेले त के भने ए शोषक यता फलाना भन्छ, होइन, सत्य हो।
छोरी मान्छे छोरा मान्छे भन्दा कान्छो हुनैपर्छ।
किन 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 भन्दा छोरी मान्छे बिहे भइसके पछाडि किन्चित रूपमा अलि धेरै परिपक्व, अलि म्याच्योर अर्थात् अलिकति उमेर बढी भएको जस्तो देखिन्छन्। कालान्तरमा अलि पछिसम्म फेरि धेरै होइन,
2-4 वर्ष।
अब 2-4 वर्ष जेठो, ओभर जेठो हुनु भएन। छोरी मान्छे पनि, छोरी मान्छे नै उमेर धेरै फरक हुनु भएन कि।
अनि सगोत्री गर्न भएन।
सगोत्री बिहे गर्न मिलेन, असमान सगोत्री पनि मिलेन, दाइ–भाइ छैन भने पनि मिलेन। र अर्को चाहिँ धेरै उमेर डिफ्रेन्ट हुन मिलेन। जस्तै छोरी मान्छेको पनि 1-2 वर्ष यताउता त्योसम्म पनि अब लौ भयो त गरे भन्ने हो, कहिले कतै यताउता नहोला भन्न सकिने, धेरै फरक। जस्तै अहिले संस्कृति भनेको छ नि, अब यसले चाहिँ अहिलेकोलाई पनि सपोर्ट दिन्छ। पिआर छ, ल अमेरिकाको पिआर छ फलाना चाहिँ 15 वर्ष जेठो भयो भने आमा चाहिँ मन केर हाँसै छन् कि फेरि। बरा ज्वाइँ मरिसके पछाडि बुढेसकालमा छोरी एक्लै हुन्छ, कालगतिले मर्दा, नत्र काल त कसको लेखिया छ र, तैपनि हामीले जाने अनुसार कालगतिले मर्नु परे। बुढेसकालको बिछोडको विडम्बना त अति दुःखदायक हुन्छ नि त। मान्छेको प्रेमको परीक्षा नै बुढेसकालमा हुन्छ क्या। वयसमा त प्रेम होइन, यौनासक्त, क्रीडासक्त, भावासक्त भनिन्छ। क्रीडासक्त, यौनासक्त र भावासक्त। क्रीडासक्त खेलकुदमा केटाकेटी उमेरमा गयो, यौनासक्त यौवन, यौन चाहना इत्यादिमा गयो, भावासक्तमा बल्ल भावको बेलामा बल्ल प्रेम चिन्ने हो। त्यो भावको बेलामा चाहिँ प्रेमी छैन भने, विचार मिलेन भने, डिसब्यालेन्स भइयो भने अन्त कहाँबाट हुन्छ? त्यो भएर प्रेमको परीक्षण नै भावको बेलामा हुने हो, बुढेसकालमा। जस्तै कहिले मैले आफूले ख्याल गर्छु, मैले त्यही भएर हाम्रो घर हामी आफै नै किताब हो, खुल्ला किताब हो भन्छु। बुवाले खाना खाने बेलामा आमाले खाना राखिदिनुहुन्छ, के गर्नुहुन्छ, नै भयो नै नखाने भन्ने बेलामा खाने, यति त केही पनि हुन्न, खानु परेन, बाँच्नु परेन, ठुसुक्क बाले हुन्न हुन्न भन्दा आमाले थालमा भात राखिदिनुहुन्छ कि, अनि फेरि बाले खानुहुन्छ होइन। हेर्नु न, त्यसभित्रको प्रेम,
प्रेम होइन, भावको प्रेम।
त्यसभित्रको प्रेम हेर्नु न, उसले थर्काएर राखिदिनु भएको हुन्छ आमाले गाली गरेर।
मान्छेले भन्छ नि आजकल होइन, सामाजिक सञ्जालहरूमा पनि है, जब त्यो बुढाबुढी मान्छेहरू सँगै हिँडिरहेको हुन्छ अथवा हात समाएर हिँडिरहेको हुन्छ, सँगै यात्रामा हुन्छ होइन। अस्ति पनि मैले एउटा देखिरहेको थिएँ क्या, एउटा कुनै बसमा चाहिँ अब गर्मी छ नि त, अनि छेउमा श्रीमती चाहिँ सुतिरहनु भएको छ उहाँको काखमा, अनि उहाँ चाहिँ पुरा त्यो हम्किरहनु भएको छ कि बसमा। अनि त्यो चिजहरू क्या एकदम मान्छेले रिलेट गरेर हुन्छ कि अब जो विवाहित भइसकेको छ, सम्बन्धमा छ, उसले मेरो यस्तै होस्, यो क्षणसम्म यस्तै होस् भन्ने होला होइन,
अपेक्षा सेयर गर्छन् फेसबुकहरूमा, यस्तै होस् भाइ हाम्रो जोडी भन्छन्।
भन्ने होला, अथवा नभएकोले मलाई यस्तै परोस्, मेरा सम्बन्धहरू यस्तै मिल्ने खालको होस् भन्ने हुन्छ होला भनेको एकदम मान्छेले त्यो एउटा इन्ड मोमेन्ट हुन्छ नि त, अन्तिम।
हो, त्यसैको लागि हो कि बिहेको नीति जन्मने बेलामा मर्नेको चिन्तन गर्नुपर्छ भनेको त्यही बेलामा हो, त्यही भएर हो। अहिले बिहेको लागि मैले भनेको त्यही भएर हो। असमान भनेको उमेर असमान हुनुपर्छ भनेको त्यही भएर हो क्या। उमेर असमान हुनुपर्छ, धेरै हुनु हुँदैन। असमान उमेर धेरै अर्थात् धेरै डिफ्रेन्ट एजको डिफ्रेन्ट हुनु हुँदैन। भर्खरकी युवती जस्ती श्रीमती भइन्, बुढो श्रीमान भयो भने हिँड्ने बेला लाज मान्ने। अहिले त्यही भएको छ। हेर्नुहोस्, यो तितो सत्य हो, पत्याउँदैन होला मान्छेले, तितो सत्य हो। धेरै आफूभन्दा 10 वर्ष 15 वर्ष जेठो पुरुषसँग विवाह गर्यो, कालान्तरमा गएर चाहना मिल्दैन, भावना मिल्दैन, विचार मिल्दैन, अनि परपुरुष लाग्छ छोरी मान्छे। परपुरुष लाग्नु छोरी मान्छेको के हुन्छ त भन्दा उसको नि विडम्बना हुन्छ। हिजो बुद्धि लगाइन, संस्कारबाट च्युत भई, च्युत भइसकेपछि कहाँनिर पताउनु नि थाहै हुँदैन, त्यस्तो हुन्छ। अनि छोरो मान्छेले के गर्छ कसो गर्छ भन्दा अहिलेको समयमा एउटाले अर्कासँग सहनशीलता, प्रेम, विवाह भनेको सृष्टि हो भन्ने नै मान्छेले बिर्सिसक्यो कि, बिर्सिसक्यो सबै। बिहे भनेको मान्छेले सेक्सुअल रिलेसन भन्छ, बुझ्छ कि अहिलेको समय। बिहे भनेको त्यो होइन नि त। बिहे भनेको त सृष्टि हो, मात्र बिहे सृष्टिको लागि गर्ने हो। सन्तान पाइसके पछाडि, यदि सृष्टि भइसके पछाडि कति छन्, हामीले ग्रन्थहरू सुनाउँछौँ कति पनि। तपाईँको कर्दम प्रजापतिले बिहे गर्दिनँ भने भगवान्ले जबरजस्ती बिहे गर भन्नुभयो, भागवतमा प्रसङ्ग आउँछ। गर न बाबा बिहे गर भन्नुहुन्छ, होइन ध्यान गर्छु म त, म ध्यानमै मस्त छु। अनि फेरि भगवान्ले किन ध्यान, भगवान्लाई अनि म आइसकेँ त, मैले चाहेको त्यही छ भने तिमी गर्दैनौ, मेरो लागि भने गर्दैनौ होइन। कर्दमले भन्छन् फेरि तपाईँले भन्नुहुन्छ भने त व्यवस्था परिहाल्यो, संसारमा त तपाईँ नै महान हो, हवस् हुन्छ गर्छु, तर कारण बिहे भनेको सृष्टिको लागि हो, सृष्टिको लागि भयो भने बिहे गर बाबु भन्दा सृष्टिकै लागि बिहे गर्छु, सृष्टि भयो भने छोडिदिन्छु भन्दा हुन्छ एउटा छोरो पाएपछि छोड भन्नुभयो। कालान्तरमा गएर एउटा तुक राख्नुभएको थियो त्यहाँ बिचमा, अनि छोरी चाहिँ 9वटा भइसक्यो, छोरो हुँदैन भयो। अनि कर्दम धुरु धुरु रोएर भगवान्लाई भन्न थाले कि यो त बहुत गल्ती भयो, छल गर्नुभयो तपाईँले, आफ्नो भक्तप्रति छल गर्ने भनेर अति पीडित भएको भक्तलाई ए बाबु भइ त गयो नि, 9वटा छोरी भइहाले, अब के गर्नु त भन्दा चिन्ता नगर, तेरो छोरोको रूपमा मै आउँछु भन्नुभयो। आजसम्म 9वटी छोरी पाउने बेलामा हले त थिचेर ज्वानो पकाएर श्रीमतीलाई खुवाएको, अब त भगवानै छोरो आउने बेला छोडेर जानुपर्ने भयो। तैपनि ऊ आफ्नो निचोटबाट हटेनन् र छोरो जन्मिसके पछाडि कपिलदेव भगवान्ले बा तपाईँ जानुहोस् वनवास, अब तपाईँको साधनाको समय आयो। सन्तान जन्मिसकेपछि बाबुआमा फ्रिडम हुनुपर्छ। अलि 12 कक्षा पढ्ने छोराछोरी भएपछि कमाउने होइन क्या, कमाउने त हुँदै होइन। 12 अब छोराछोरी पढेर अलिकति उनीहरू बलियो फल दिने खालका भयो भने चाहिँ बाबा आमाले त काम गर्ने होइन, आध्यात्ममा लाग्ने हो, जीवन बुझ्ने हो। हेर्नुहोस्, गृहस्थबाट पनि मुक्ति के छ भन्नुहुन्छ भन्दा प्राप्ति सम्भव छ कलियुगमा गृहस्थबाट पनि है। मान्छेले कलियुगमा चाहिँ गृहस्थ बिना धेरै कठिन छ। हेर्नुहोस्, मर्ने बेलामा धेरै धेरै गुरुहरूका पनि कुरा आएका छन्, बुढेसकालमा पनि रतिक्रीडाको चाहना भएका है, सेक्सुअल हेरेसमेन्ट इत्यादिका धेरै कुराहरू आइराखेका छन्। त्यो भएर बिहे नराम्रो होइन, बिहेको युगमा त आइसक्यौँ हामी। सन्यास युग, भावयुग, भक्ति खै के यस्तो पढ्न पऱ्यो, मलाई उत्तर मध्यमा आइएमा पढ्न पऱ्यो जस्तो लाग्छ। भक्तिपथ, ज्ञानपथ, अरे वैराग्यपथ, भक्तिपथ, पछाडि रङ्गपथ कि यस्तै के यो हाम्रो श्रृङ्गार, यस्तै एबिसिडी के थियो, सन्यास पथ थियो तपाईँको भाव। पहिले मान्छेमा सबैमा सन्यास मात्रै भाव जाग्ने, अनि भक्तिमा आए। भक्ति पछाडि के भयो त भन्दा सृष्टि चाहियो, सृष्टिमा आएका, अनि श्रृङ्गार रसै के अरे फलानु फलानु भन्दै अनारका बिम्ब दिएर मान्छेलाई त्यो गराएर, जब अहिलेको भाषामा भने इमोसनल एट्र्याक्सन दिएर सृष्टि बढाउनको लागि त्यो गरिएको थियो बिस्तारै बिस्तारै। हुन त अहिले त त्यो पनि पक्कै पनि फेरियो होला, मैले त पुस्तक हेर्न पाएको छैन।
हेलो एभ्रिवान, यहाँहरूले हाम्रो भिडियोहरू हेरिदिरहनु भएको छ, हामीलाई हेरिरहनु भएको छ। Thank you so much for watching. यहाँले दिनुभएको साथको लागि, मायाको लागि धेरै धेरै धन्यवाद। र यहाँहरूको मायासँगै, साथसँगै, आशीर्वादसँगै हामीलाई यहाँहरूको फिडब्याकहरूको पनि एकदमै आवश्यकता छ। सो यहाँहरूको केही फिडब्याक छ, केही इन्फर्मेसन छ भने प्लिज यहाँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, अथवा हामीले तल दिएको मेल एड्रेसमा तपाईँहरूले हामीलाई केही फिडब्याकहरू अथवा केही इन्फर्मेसन दिनुभयो भने हामी डेफिनेटली त्यसलाई अनुसरण गर्नेछौँ। सो स्पेसल्ली हामीसँग कनेक्ट भइरहनको लागि, हामीसँग जोडिरहनको लागि चाहिँ यहाँहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, हाम्रो पेजलाई फलो गर्नुहोला र हाम्रो जुन जुन अफिसियल आइडीहरू छ जहाँ जहाँबाट हामीलाई हेरिरहनु भएको छ, प्लिज फलो गरिदिनु होला, सब्सक्रिप्सन गरिदिनु होला। So thank you so much. यहाँहरूलाई सकेभन्दा सके बढी इन्फर्मेटिभ भिडियोजहरू चाहिँ हामी ल्याउने प्रयासमा रहनेछौँ। So thank you so much, keep loving, keep supporting.